Hello guys, good morning and welcome to the channel. कस्तो हुनुहुन्छ तपाईँहरू? स्वागत छ फेरि अर्को मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी यो लेक दनाउ भन्ने ठाउँमा आएको छु घुम्नलाई होइन। अब हेर्दै जाउँ के कस्तो भ्यूहरू हुन्छ, के कस्तो छ होइन, हेर्दै जानु होला है त। यस्तो छ बाटो चाहिँ। अघि त्यहाँ गाडीबाट उत्रेर रेकर्डै गर्नु बिर्सेछु क्या। यस्तो यो जस अब टुरिस्ट एरिया नै रहेछ भनौँ न। यस्तो छ बाटोहरू चाहिँ, यसरी छिर्ने यो इन्ट्रान्स भयो होइन। इन्ट्रान्स चाहिँ अझै उता, हामी ल 5 मिनट जति हिँड्यो भनौँ न। जस टुरिस्ट एरियाहरू रहेछ। यो लेक भनौँ न, अब यो इन्डोनेसियाको लेक चाहिँ यो एकदम ठुलै रहेछ क्या। यो पनि डुङ्गासुङ्गा पनि चढेर बोटिङ सोटिङ गर्ने, यताउता एरिया फोटोसोटो खिच्ने। ए फ्यामिलीहरू बच्चाहरू खेल्दैछ यतातिर। अस्ति न्यु इयरमा हामी आएको भए चाहिँ टन्नै मान्छे हुन्थ्यो अरे होइन। लेकहरू देखिरहेको छु त्यहाँबाट, अब यहाँबाट देखाएको छु कि छैन है क्यामेरामा, अब त्यो त्यति राम्रो। वा दामी रहेछ हौ, हेट तेरिका त गाइस। त्यहाँ ऊ त्यहाँ ए भ्यू वा यार समुद्र जस्तो रहेछ नि लौ न। हेट दामी छ ल, दामी भ्यू है, दामी भ्यू छ नि त। हेट खतरा आइपुग्यो। जहिले पनि फोटोमा भिडियोमा होइन गुगलतिर हेर्ने गरेको थियो, आज फाइनली आफै आइपुगेछ होइन त। दामी छ हौ, आमामा खतरा होइन त यो भ्यू। हेट तेरिका यस्तो भ्यू पाउन त कहाँ यार। फेरि अझ मौसमले पनि च्यालेन्ज, ए मौसमले पनि अब साथ दिएको हामीलाई होइन। पानी पनि नपरेको, हिजो चाहिँ फेरि दिनभरि पानी परेको थियो क्या। आज चाहिँ अब मौसमले साथ दिएको भनौँ न, सफा क्लियर, घाम पनि त्यस्तो नलागेको होइन, चरक्को नलागेको ठिक्क कि वा यार। हेत्तेरिका त त्यहाँ बोटिङ पनि गर्दैछ हौ, आमामा खतरा होइन यो अनि। हेत्तेरी हेर्नु त आमामा खतरा छ ल यार, हेत्तेरिका। हुन त अब क्यामेरामा कस्तो देखा होला है, आँखामा त खतरा देखेछ हौ। यस्तो दामी भ्यू के होइन, यस्तो चारैतिर यस्तो फ्यामिलीहरू आएको छन्, यस्तै छन् भ्यूहरू, यस्तो छ हेर्नु त, दामी यार, दामी दामी दामी। सधैँ अब अरूको भिडियोमा युट्युबबाट देखाएको, गुगलतिर हेर्ने गरेको थिएँ, आज आफ्नै आँखा अगाडि हेर्नु पाउँदा त खतरा रहेछ हौ। हेर्नु त ल, हल्का अब जुम गरिदिन्छु है त म। दामी यार दामी। यो लेक चाहिँ अब खोइ एसियाको कि अब दुनियाँकै हो, जस ठुलै अरे के यो, एसियाको त ठुलै अरे होइन, अब दुनियाँको चाहिँ थाहा भएन, वर्ल्डको, एसियाको चाहिँ ठुलै लेक अरे। अब हेर्दैछ नि लेक, तर फेरि दामी दामी दामी। ल अब हामी अब यसो फोटोसोटो, यहाँ मान्छेहरूले फोटो खिच्दैछन्, कोही लाइभ गर्दैछन्। त्यतिका दामी भ्यू के, दामी छ भ्यू, दामी हेर्नु है। आमामा यो त लेक दनाउ भनेछ अघि गल्ती बोलेछु मैले, यसलाई लेक तोबा भन्दो रहेछ। जस यो इन्डोनेसिया सुमात्राको चाहिँ ठुलो लेकै पर्दो रहेछ। इन्डोनेसिया अब एसियाकै हो कि अब खै वर्ल्डकै हो, जस अब ठुलै रहेछ कि। दामी ठाउँ। आज मौसमले पनि साथ दिएछ हामीलाई। ए मान्छेहरू फोटो फोटो गर्दैछन्। अस्ति न्यु इयरको बेला आएको भए, क्रिसमसको बेला आएको भए चाहिँ धेरै भिड हुन्थ्यो होइन। अनि त्यही भएर आज हामी त्यत्तिकै त्यो दिन नआएर अनि आज आयो कि आज चाहिँ कम मान्छे हुन्छ, अरू बेला त यहाँ मान्छेहरूले आफ्नो फोटो खिच्दैछन् कोही होइन, यस्तै छन्। राम्रो छ, मौसमले साथ दिएको छ गाई। हाम्रो अब फोटो खिच्ने प्रोग्राम अनि भिडियो सिडियो गर्ने अब कोही कोहीले प्रोग्राम पनि सकिहाल्यो लगभग। ठाउँ चाहिँ खासै केही नरहेछ होइन, यही अब भनौँ न यसको यति ठाउँ अनि त्यसपछि फोटो खिचेर अनि अब यो खास यो अब यस्तै पानीहरू हेर्ने ठाउँ होइन, यो लेक हेर्ने ठाउँ त्यति मात्रै छ नि। स्पोट चाहिँ अब बस्ने ठाउँ यसरी बस्ने होइन, कोही फोटो खिच्दैछन् यसरी बस्ने ठाउँहरू मात्रै रहेछ क्या। खास स्पेसली अब यही लेकलाई हेर्न आउने मात्रै हो, खासै अरू चाहिँ त्यस्तो केही पनि भेटेन मैले। सबै अब लेककै भनौँ न फोटो खिच्ने होइन सबैजना, यति रहेछ स्पोट चाहिँ खासै यसको अब केही नरहेछ अरू चाहिँ।
Pergi kakak sama siapa? Sini.
हेर्नु यहाँ डुङ्गा पनि छ हौ, ए यसरी डुङ्गा पनि। अब यो खै रेकर्डमा कस्तो आएको छ है, तर यहाँ आँखाले हेरे जस्तो यो भिडियो रेकर्डमा चाहिँ देख्दैन गाइज है। दामी लाग्यो क्या, दामी। यस्तरी हेर्दा समुद्रै जस्तो कि, समुद्र जस्तो। ल आज चाहिँ अब हाम्रो यहाँको फोटो खिच्ने अब भिडियो सिडियो गर्ने प्रोग्राम सक्यो। अब चाहिँ हामी यहाँ माथि जाँदैछ, यहाँ माथि दुई तला माथि यति रहेछ। अब खासै भनौँ न।
भ्यू चाहिँ अब त्यही लेककै लागि स्पेसल रहेछ, अरू खासै छैन। यहाँ अरू यस्तै यस्तै स्पोटहरू बस्ने ठाउँ, मान्छे अब ड्राई पिकनिक गर्नेहरूलाई पनि ठिकै हुन्छ भनौँ न, बसेर खाने, अब फुडहरू ल्याएर बाहिरबाट ल्याएर अथवा घरबाट ल्याएर ड्राई पिकनिक गर्नु पनि हुन्छ। यति नै रहेछ। अब हामी जानु चाहिँ म अब यहाँ माथि गएर फोटोसोटो खिच्छौँ अनि सायद अब फर्किन्छ होला। यति अब आजको प्रोग्राम चाहिँ हाम्रो। यता माथि भर्याङ चाहिँ यसरी जाने, फोटोसोटो खिच्ने यसरी दामी छ है। अब खै क्यामेरामा कस्तो पो आएको छ है, तर रियलमा हेरेको र रेकर्डमा त छुट्टै हुन्छ होइन। रियलको त आमामामा कुरै नगर्नु, यस्तो दामी कि यस्तो दामी कि मनै लोभिने
Mama, foto.
होइन, दामी छ नि त। ल तर यहाँबाट भन्दा नि मुनिबाटै तर भ्यू चाहिँ राम्रो देख्ने कि। यहाँ चाहिँ अब यस्तो रुखले छेकेको रहेछ, त्यही भएर यति रहेछ स्पोटहरू चाहिँ खासै अब त्यति चाहिँ नरहेछ। ल गाइज, हाम्रो यो माथिको प्रोग्राम पनि सक्यो फोटो। यहाँबाट चाहिँ त्यति नराम्रो, त्यति राम्रो चाहिँ नआउने रहेछ कि, किनभने अब यो हुन त हाइटमा यत्रो हाइटमा छ है, दुई तला माथि भए पनि यो रुखले गर्दा चाहिँ अलिकति छेकिने रहेछ कि। पहिला यो रुखहरू चाहिँ थिएन राम्रो थियो होइन, त्यही भएर यहाँ मान्छे नआएको रहेछ क्या। किन आएन यस्तो हाइटमा भने त सबै उता मुनिबाट खिच्दो रहेछ कि। उता अघि हामीले खिचेको यता यहाँ ठ्याक्कै यो बिचमा छ, यहाँबाट चाहिँ ठ्याक्कै रुखसुख केही नआउने, क्लियर के, नछेक्ने रहेछ कि हाइटमै नभए पनि। यो चाहिँ हाइटमै भयो भने यस्तो रुखले छेक्ने रहेछ कि, यस्तो रुखले। त्यो भएर त्यस्तै क्लियर आउँदैन नि त। दामी छ है। रियल आँखा र भिडियोमा त छुट्टै आला, रियल आँखामा त त्यो समुद्र जस्तो, तर लेक अरे अब ठुलो के एकदम। अनि डुङ्गासुङ्गा यता चाहिँ अब यो टापुहरू रे, अब यताको मान्छे यता जानु पऱ्यो भने त्यो डुङ्गा चढेर डुङ्गा क्रस गरेर जाँदो रहेछ। अनि साइड साइडमा चाहिँ मुनि मुनि चाहिँ सबै रोड रहेछ कि, अनि होटेलहरू के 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 अब होला नि, टन्नै रहेछ। ल हाम्रो यहाँको फोटो सेसनहरू पनि सिद्धियो, भिडियो रेकर्ड गर्ने पनि प्रोग्राम सिद्धियो। अब हामी झर्दैछौँ। ल अब हामी तलतिर झर्दैछौँ। ऊ त्यहाँ पनि छेउमा पनि गएर यसो हेर्नु पऱ्यो भ्यू अब कस्तो रहेछ त्यहाँबाट आउँदा, त्यहाँबाट राम्रो आउँछ कि आउँदैन हेर्नु पऱ्यो। झर्ने ठाउँ चाहिँ यस्तो रहेछ। यहाँबाट कस्तो देख्दो रहेछ हेर्नु पऱ्यो एकचोटि है। यहाँ अब लेखाइसकेको रहेछ के के उद्घाटन के के गरेकोहरू होला नि त। Dilarang menaikkan patung। यहाँ अब चढ्नलाई चाहिँ अलिकति नो इन्ट्री भने जस्तै गराएर रहेछ क्या। यस्तै नि त इन्भाइरोमेन्ट यस्तो रहेछ। अब यिनीहरूले लायन इन्टरनेसनलबाट बनाएको होला नि त उद्घाटन गरेको। यो भ्यू हो नि त, यस्तो रहेछ भ्यू चाहिँ। तर त्यहाँ उयो बिचबाट चाहिँ खतरा देखिने रहेछ क्या यहाँबाट चाहिँ। यहाँबाट पनि राम्रै आउँदो रहेछ। त्यहाँ चाहिँ अलिकति रुखसुख नभएको, यहाँ चाहिँ यस्तो झाडी साडी क्या, यस्तो रुखहरूले गर्दा अलिकति नराम्रो क्लियर आउने। ल हाम्रो अब यहाँको आजको यात्रा पनि सक्यो, घुमघाम भयो, फोटोसोटो भयो होइन, यो ठाउँ पनि घुम्यो, लेक तोबा भन्ने ठाउँमा पनि आइपुग्यो। फाइनली अब हामी जाँदैछौँ, सक्यो। राम्रो एकदम पिस ठाउँ, एकदम राम्रो ठाउँ है, सफा पनि सफा रहेछ। अनि फेरि यहाँनिर यो भनौँ न चुरोटहरू बेच्ने, खानेकुराहरू बेच्ने, पिउने पानीहरू बेच्ने, कोल्ड ड्रिङ्क्सहरू सबै अलाउ चाहिँ नरहेछ क्या, त्यो पनि राम्रो। त्यही भएर सफा छ यता भुइँहरू, त्योहरू चाहिँ सबै गेट बाहिर नै रहेछ कि, जति यताउता बेच्ने यताउता सबै गर्ने सबै बाहिरै रहेछ, त्यही भएर सफाइ रहेछ। अनि जो आज टाइम पनि भएको फोटोसोटो खिच्नलाई मान्छे त्यति नभएको, क्रिसमसको बेला न्यु इयरमा चाहिँ एकदम भिड हुन्छ अरे क्या, त्यो फोटोसोटो खिच्नलाई पनि भनौँ न नपाउने प्याक भएर। ल अब हामी जाँदैछौँ, आजको यात्रा चाहिँ यति नै होला जस्तो। ल यो ठाउँलाई चाहिँ अब फाइनली बाई बाई भन्दैछौँ, हामी जाँदैछौँ। त अब जाने बाटो चाहिँ यता छ, यताबाट यसरी जाँदैछौँ। अब छिट्टै भिडियो चाहिँ इन्ड गर्दैछौँ। भिडियो मन परे लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला गाइज। अनि अर्को भिडियोमा भेटौँला। बाई।